पहिलो इतिहास 29 अध्याय 1 देखि म पढ्दै जान्छु, जहाँसम्म पुग्छ पुग्छ है। 28 को 19 देखि नै पढ्छु। पहिला दाऊदले भने, यी सबै परमप्रभुकै हातले बनाएका नक्सा हो र यसका सम्पूर्ण सासाना कामहरू उहाँले मलाई बुझाउनु भएको छ। दाऊदले आफ्नो छोरा सोलोमनलाई यसो पनि भने, बलियो र अटिलो हौ र यो काम गर, नडरौ, निराशित नहो, किनकि परमप्रभु परमेश्वर मेरा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। परमप्रभुको मन्दिरको सेवाको निम्ति सबै चाहिँदो काम तिमीले पुरा नगरुन्जेल उहाँले न त तिमीलाई निराश तुल्याउनुहुनेछ, न त तिमीलाई त्याग्नुहुनेछ। परमप्रभुको मन्दिरको सबै सेवा गर्न पुजारी र लेवीका दल दलहरू तयार गर्छन्। तिम्रा सबै काममा खुसीसित कुनै मानिसले काम गर्न हरेक कारीगरको सहायता तिमीलाई मिल्नेछ। अनि अधिकारीहरू र सबै मानिसहरू तिम्रो हरेक हुकुममा चल्नेछन्। त्यसपछि राजा दाऊदले सारा समुदायलाई भने, मेरा छोरा सोलोमन कलिलो उमेरका सोलोमनलाई नै परमेश्वरले चुन्नु भएको छ। यो काम महान छ, किनकि यो भवन मानिसको निम्ति होइन, तर परमप्रभु परमेश्वरको निम्ति हो। मेरा सबै बलले भ्याएसम्म मैले मेरा परमेश्वरको मन्दिरको लागि सुनको कामको निम्ति सुन, चाँदीको कामको चाँदी निम्ति चाँदी, काँसाको निम्ति काँसा, फलामको निम्ति फलाम, काठको निम्ति काठ, अनि मणिगरको निम्ति अनिक्सा र फिरोजा, विभिन्न रङ्ग पत्थरहरू र सबै किसिमका दामी दामी ढुङ्गाहरू प्रशस्त गरी तयार पारी राखेको छु। त्यसबाहेक मेरा परमेश्वरको मन्दिरप्रति मलाई ज्यादा भक्ति भएको हुनाले मेरा परमेश्वरका मन्दिरको निम्ति म मेरो आफ्नो निजी भण्डारबाट सुन र चाँदी दिँदैछु। यो चाहिँ यस पवित्र मन्दिरको निम्ति मैले जम्मा गरेको सबै थोक बाहेक हो। अर्थात् एक टन सुन, ओपिएको सुन र 240 टन निखुर चाँदी मन्दिरको भित्ताहरू मोडिनलाई, सुनका कामको निम्ति, चाँदीको कामको निम्ति अनि निपुण कारिगरले गर्ने सबै कामको निम्ति दिँदैछु। अब आज परमप्रभुलाई अर्पण गर्न को राजी छ? तब घराना घरानाका नायकहरू, इजरायल कुलहरूका अधिकृतहरू, हजार र सयको सेनापतिहरू र राजाका सेवाको जिम्मामा रहेका अधिकृतहरूले राजी खुसीसित परमप्रभुको मन्दिरको कामको निम्ति 170 टन र 80 किलोग्राम सुन, 340 टन चाँदी, 600 टन काँसो र 3500 टन फलाम दिए। त्यसबाहेक जस जसका दामी दामी रत्नहरू थिए तिनीहरूले ती गोस्रेनी र इलियालको जिम्मामा परमप्रभु मन्दिरका भण्डारको निम्ति दिए। मानिसहरूले आफ्नो अगुवाहरूले यसरी राजी खुसीसित दिएकोमा आनन्द मनाए, किनकि तिनीहरूले आफ्ना हृदयका भक्ति साथ परमप्रभुको निम्ति राजी खुसीसित ती दिएका थिए। दाऊद राजा पनि साह्रै आनन्दित भए। प्रार्थना हेर्नुहोस् है तपाईँ। दाउदले सबै समुदायको उपस्थितिमा यसो भनेर परमप्रभुको प्रशंसा गरे, हे हाम्रा पुर्खाहरूको परमप्रभु परमेश्वर, सनातनदेखि सनातनसम्म तपाईँको प्रशंसा होस्। है, नेपालमा हिन्दू राज्य, हिन्दूहरूको सनातन धर्म भन्छ, तर हाम्रो बाइबलले सनातनका परमेश्वर। है, हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव, ईश्वर तपाईँको हुन्, किनकि स्वर्ग पृथ्वीमा भएका सबै कुरा तपाईँको हुन्। हे परमप्रभु, राज्य तपाईँकै हो अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। धन मान तपाईँबाट नै आउँछन्। तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ। पराक्रम शक्ति तपाईँकै बाहुलीमा छन्। सबैलाई उच्च पार्न र शक्ति दिन तपाईँको हातमा बल र शक्ति छन्।
अब हे हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको महिमित नाउँको प्रशंसा गर्दछौँ। तर म को हुँ अनि मेरो प्रजा को हुन् अनि हामी उदार चित्तले यसरी दिन सक्छौँ? सबै कुरा तपाईँबाट नै आउँछन्, तपाईँको दानबाट हामी तपाईँलाई दिँदछौँ। हामी त तपाईँको दृष्टिमा विदेशी र प्रवासीहरू हौँ, जस्तो हाम्रा पुर्खाहरू थिए। हाम्रो दिन यस संसारमा छाया जस्तो मात्र छन् र हाम्रो निम्ति आशा छैन। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईँको पवित्र नाउँको सम्मानको निम्ति भवन बनाउन हामीले जम्मा गरे सबै धन तपाईँबाट नै आउँछन्, यी सबै तपाईँकै हुन्। हे मेरा परमेश्वर, म जान्दछु कि तपाईँ हृदयको जाँच गर्नुहुन्छ र मनको सोझोपनदेखि तपाईँ खुसी हुनुहुन्छ। साँचो हृदयले मैले राजी खुसीसित यी सबै दान तपाईँमा टक्राएको छु। यहाँ उपस्थित भएको सबै तपाईँको प्रजाले राजी खुसीसित टक्राएको देख्दा अब मलाई आनन्द लागेको छ। हे हाम्रा पुर्खा अब्राहम, इसहाक र इजरायल याकुबका परमेश्वर, तपाईँका प्रजाको सबै यो अभिप्राय सधैँको निम्ति कायम राख्नुहोस् र तिनीहरूको हृदयलाई तपाईँतिर खिच्नुहोस्। मेरा छोरा सोलोमनले तपाईँको आज्ञाहरू, तपाईँको धार्मिक नियमहरू, तपाईँको विधिहरू भक्तिसाथ पालन गर्न आग्रह गर्नुहोस्, अनुग्रह गर्नुहोस् र तिनले यी सबै पुरा गर्न सकुन् र तिनले त्यो भवन निर्माण गर्न सकुन्। यसको निम्ति मैले सबै कुरा तयार पारिराखेको छु। तब सारा समुदायतिर फर्केर दाउदले भने, आबा परमप्रभु तिमीहरूको परमेश्वरको प्रशंसा गर। यसैले सारा समुदायले आफ्ना पुर्खाहरूको परमेश्वरको प्रशंसा गरे। तिनीहरूले परमप्रभु राजाको सामु घोप्टो परी साष्टाङ्ग दण्डवत गरे। अचम्म कुरो है, यो के दिने भन्ने सम्बन्धमा आज मैले तपाईँहरूलाई आज यो मन्दिरको बारेमा दिने सम्बन्धमा लेखेको छ यो खण्ड। विशेष गरी त्यो समयमा मन्दिर चाहिँ अब हृदयसँग जोडेको हुन्छ, हातले बनाएको मन्दिर होइन। त्यतिखेर तपाईँले सोलोमन राजाले बनाएको मन्दिर दाउदले पुरा गर्न सकेन प्रियहरू, त्यो मन्दिर है। तपाईँले बाइबल पढ्नुहोस्, विशेष गरी दोस्रो इतिहास 14 अध्याय 15 अध्यायतिर, त्यहाँनिर राजा दाउदको शासनकाल समाप्त भइसकेपछि राजा सोलोमन राजा हुन्छन्। प्रियहरू, तपाईँले पढ्दै जानुहोस्। राजा सोलोमन राजा भइसकेपछि सोलोमनले दाउदले जुन सुरु गरिदिएको मन्दिर पुरा गर्दछन्। यो मन्दिर चाहिँ हृदयसँग जोड्ने भएको थियो, हृदयसँग सम्बन्धित थियो। प्रियहरू, याद गर्नुहोस् कि आज मण्डली परिवारलाई आजको विषय छ, आज मण्डली परिवार हृदयलाई जाँचौँ, हृदयलाई जाँचौँ। तपाईँले बाइबल पढ्दै जानुहोस्। जब सोलोमन राजाको समयमा राज्य विभाजन भयो, उत्तरी राज्य र दक्षिणी राज्य, राज्य विभाजन भइसकेपछि अनि दक्षिणमा चाहिँ 8जना राजाहरू, 20जना राजाहरूमध्ये 8जना राजाहरू चाहिँ अलि हृदय भएका। अनि त्यसपछि राज्य विभाजन भयो। सोलोमन राजाले, तपाईँले दोस्रो इतिहास 1 को 11-12 पदसम्म त्यहाँ पढ्यो भने परमेश्वरले सोलोमनलाई भन्नुभयो, तेरो इच्छा यही हुनाले म तैँले धन सम्पत्ति अथवा अधिकार, मान मर्यादा वा आफ्नो शत्रुको प्राण वा आफ्नो निम्ति दीर्घायु नमागेको, तर मैले तँलाई राजा तुल्याएको यस प्रजामाथि शासन गर्ने बुद्धि र ज्ञान तैँले मागेको हुनाले बुद्धि र ज्ञान तँलाई दिनेछन्। अनि म तँलाई आफ्नो धन सम्पत्ति, अधिकार, मान मर्यादा पनि दिनेछु, जो तँभन्दा अघिका कुनै राजाले पाएका थिएनन् अनि पछिका राजाले पनि पाउने थिएन। तपाईँले पहिलो राजा 3 अध्यायमा हेर्नु भनेदेखि सोलोमन राजाले जब ऊ राजा भइसकेपछि उसको शासनकाल, दाउदको शासनकाल, दाउदको मृत्युपछि, दाउद भनौँ न, दाउदको शासनकाल समाप्त भइसकेपछि राजा सोलोमन चाहिँ राजा भएको देख्छौँ। तर मैले भन्न चाहेको के छ भनेदेखि यहाँनिर विशेष गरी सोलोमन राजाले मन्दिर बनाए तापनि तर पहिला सामग्रीहरू चाहिँ, सामानहरू चाहिँ यरूशलेम मन्दिर निर्माण गर्दाखेरि 150 किलो ढुङ्गाहरू तपाईँले पढ्दै जानुहोस्, दाऊद राजाले पहिल्यै सुरु गरेर राखेको थियो। तपाईँको त्यो 150 किलो अनि ओजन भएको ढुङ्गाहरू काट्दाखेरि छिनुको आवाज पनि ननिस्केको। तपाईँ हेर्नुहोस् न बाइबलमा 150 किलो ओजन भएको ढुङ्गाहरू कसरी उचालेर ल्यायो होला। त्यो बेलामा मन्दिर बनाउनलाई है राजा दाउदले सबैले गुहार्नु पर्ने थिएन नि त, किन आफै राजा थियो। उसले राजा कोषबाट, ऊ राजाको सम्पत्तिबाट, राज्य उसको हातमा थियो। अनि उसलाई कुनैलाई किन गुहार्नु पर्यो त? कुनैलाई किन तपाईँले जनताहरूलाई किन भन्नु पर्यो त? ल तिमीहरूले चाहिँ उपस्थित मात्रै भइदिनुहोस्, मसँग सम्पत्ति प्रशस्त छ, मेरो हातमा छ सबै कामहरू, अधिकारहरू भन्न सक्थ्यो राजा दाउदले। यरूशलेम मन्दिर निर्माण हुनुभन्दा अगाडि, बनाउनुभन्दा अगाडि कस्तो खालको सामग्रीहरू चाहिँदो रहेछ हेर्नु त। कति ओजनको, टन टनको सुन, निखोर सुन, है, निखोर चाँदी, है, ओपिरको सुन भन्ने छ यहाँ। कस्तो खालको ओपिरको सुन, है, मनिषा, फिरोजा, त्यस्तो प्रकारका सामग्रीहरूले बनाएको मन्दिर। मन्दिर बनाउनलाई राजाले यहाँ आह्वान गरेका छन्, सबै एकजुट हौ। अनि त्यसपछि सबै एकजुट हुन्छन्। त्यसपछि राजा दाउदले परमेश्वरलाई धन्यवाद दिन्छ, प्रभु सबै कुरा तपाईँबाट आउँदो रहेछ, सबै कुरा तपाईँको प्रभु, मेरो केही रहेनछ। तपाईँले दोस्रो इतिहास 14 अध्याय 1 देखि 9 सम्म 10 सम्म चाहिँ आशा राजाको परीक्षा छ भने आशा राजाले यसरी प्रार्थना गरेको हुन्छ। तब आशाले परमप्रभु आफ्नो परमेश्वरको पुकार गरेर भने, हे परमप्रभु, बलियो सामना गर्न कमजोर जस्तो सुकै मानिसहरूलाई सहायता दिने त तपाईँ जस्तै अरू कोही छैन। हे परमप्रभु हाम्रा परमेश्वर, हाम्रो सहायता गर्नुहोस्, किनभने हामी तपाईँमाथि भर परेको छौँ। हामी तपाईँको नाउँमा यस ठुलो सेनाको विरुद्धमा सामना गर्न आएका छौँ। हे परमप्रभु, तपाईँ हाम्रा परमेश्वर हुनुहुन्छ, यसर्थ कोही मानिस तपाईँको विरुद्धमा खडा नहोस्। अनि तपाईँले 15 अनि 16 र 17, 16 पद पनि पढ्छु। आशा राजाले आफ्नी बजै मक्कालाई पनि राजमाताको पदबाट हटाइदिए, किनभने असेरी देवीको घिनलाग्दो मूर्ति तिनले राखेका थिएन। आशाले त्यो काटेर ढलिदिए, त्यसलाई धुलो पिठो पारेर एक्रोन खोल्सामा जलाइदिए। डाँडामा भएका अलग थानहरू इजरायलमा रहन दिए तापनि आशा आफ्नो जीवनकालभरि नै परमप्रभुको विश्वासी भइरहे। तिनले आफ्नो पिता र तिनी आफैले अर्पण गरेका सुन चाँदी पवित्र भाँडाकुँडाहरू परमप्रभुको मन्दिरमा ल्याए। आशाको राजकालको 35 वर्षसम्म कुनै युद्ध भएन। प्रियहरू, है, अचम्म लाग्छ, इजरायलीहरूले यहुदीहरूले दुईटा पाप, जहिले दुईटा पाप गर्थ्यो, याद गर्नुहोस्। एउटा पाप परमेश्वरले सृष्टि गर्नुभएका प्रकृतिको पूजा गर्थ्यो भनेदेखि अर्को पाप चाहिँ व्यभिचारी पाप थियो, डरलाग्दो, है। त्यो दुईटा पापको कारणले गर्दा इजरायलले जहिले पनि शत्रुको च्यापेटमा परेको हामी देख्छौँ। राजा दाउदले पनि दुईटा गल्ती गरेको कारणले, याद गर्नुहोस्, उसले यो मन्दिर पुरा निर्माण गर्न पाएन।
मन्दिर निर्माण गर्न पाएन। तर राजा दाउदले पश्चाताप गर्यो प्रभुसँग। भजन सङ्ग्रह 51 पढ्नुहोस् है। भजन सङ्ग्रह तपाईँले पढ्नु भने राजा दाउदले पश्चातापको कुरा मात्रै लेखेको हुन्छ। राजा दाउदले बिथ्याइ गरेको, ऊ व्यभिचारमा फस्यो। व्यभिचारमा मात्रै होइन, ऊ हत्याकाण्डमा पनि परेको थिए। दुईटा पापको कारणले गर्दाखेरि राजा दाउदले जीवनभरि सङ्घर्ष गर्नु पर्यो। प्रियहरू, राजा दाउद जवान हुँदाखेरि उसलाई वृद्धले खेदेको खेदे, जब ऊ वृद्ध हुँदा जवानले खेदेको खेदे, जब ऊ जवान थिए साउल राजाले उसले खेदेको खेदे, जब ऊ वृद्ध हुँदै गयो आफ्नो छोरा अब्सलोमले उसलाई खेदेको खेदे। किनभनेदेखि पश्चाताप गर्यो, क्षमा चाहिँ पायो, तर उसले गल्ती गरेको कारणले त्यसको नतिजा भोग्नुपर्छ। त्यही कारणले गर्दा यो मन्दिर उसले पुरा निर्माण गर्न पाएन। तर उसले चाहेको सबै थोक जुटेर राखेको थियो। आज मैले तपाईँहरूलाई जोड्न चाहेको चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ यो हलभित्र हुनुहुन्न, यो मन्दिर होइन। जब प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो 2000 वर्ष अगाडि, उहाँ जन्मिनुभयो, संसारमा 33.5 वर्षसम्म रहनुभयो। जब उहाँ क्रुसमा टाँगिँदाखेरि मन्दिरको पर्दा दुई भाग भएर च्यातेको कुराहरू। अब अर्को हप्तामा हामीले सायद तपाईँहरूलाई यहाँ क्रुस हुन्छ, अब यहाँ चाहिँ राम्रो खालको बाइबलको पदहरू लेख्छौँ। हाम्रो जवानहरूले भन्दै हुनुहुन्थ्यो यो तर्लम तुर्लुम नझुन्डाउने, तपाईँ भित्र आउँदाखेरि पसौँ पसौँ जस्तो लाग्ने चर्च माहौल हुनु पर्यो, किनभने हामी परमेश्वरको आराधना गर्ने ठाउँ हो नि त। यो भित्र प्रभु नहुनु भए तापनि हामीले आराधना गर्ने ठाउँलाई चाहिँ अनि राम्रो प्रकारले बनाउनु पर्छ। त्यसले गर्दा मलाई यो यस्तो फर्काएको, मेरो कोठा जेसुकै होस्, मेरो किचन जेसुकै होस्, तर चर्चभित्र आउँदाखेरि चर्चभित्र पसौँ पसौँ जस्तो प्रकारका माहौल चाहिँ बनाउनु पर्छ। किनभनेदेखि तपाईँ र म सबै भेला हुने ठाउँ हो। त्यो मैले भन्न चाहेको, अब तपाईँ र म प्रभु येशू ख्रीष्ट जब संसारमा मृत्युबाट बौरी उठेर उहाँ 40 दिनसम्म रहनुभयो, अनि त्यसपछि उहाँ स्वर्ग जानुभयो, अनि दसौँ दिनमा 50औँ दिनमा पवित्र आत्माको आगमन भयो, पवित्र आत्माको भरपुर भयो। त्यसपछि मन्दिर चाहिँ मान्छेको हृदयमा प्रवेश भयो, मान्छेको हृदयमा ट्रान्सपोर्ट भनौँ न, त्यहाँ प्रवेश भयो। त्यही भएर पहिलो कोरिन्थी 3:16-17 पदले पावलले जहिले पनि जोड दिएको छ, के तिमीहरू पवित्र आत्माको मन्दिर होइनौ? पवित्र आत्माको मन्दिर हो भने तिमीले आफूलाई किन नाश गर्छौ? तिमीले आफूलाई किन मार्छौ? त्यो पवित्र मन्दिर तिमीहरू आफू नै हो भनेर पावलले भनेछ। त्यसले गर्दाखेरि अब तपाईँ र म चाहिँ, हामीहरू चाहिँ मानिस निर्माण गर्ने, मानिसहरूलाई बनाउने व्यक्तिहरू बन्नुपर्छ। हाम्रा चर्चको विश्वासीहरू जब हाम्रो चर्चमा आर्थिक वृद्धि हुन्छ, पैसाहरू अगाडि जम्मा हुन्छन्, त्यसले सेवा गए। अब तपाईँहरूलाई म भन्छु कि मनुरहरू काठमाडौँ गयो, बाबा पैसा पुगेन भन्यो, मैले 5000 खोजेर पठाइदिएँ, मैले चर्चलाई गोहर्न सकिनँ। तपाईँहरू अगाडि बढ्नुहोस्। हाम्रो दिदी, मैले भन्न चाहेको के भनेदेखि तपाईँहरू एक्टिभ हुनु पर्यो। ख्रिस्ट येशू तपाईँहरू मेरो हृदयमा हामी बोकेर हिँड्ने मान्छेहरू हो भनेदेखि त तपाईँहरू म चाहिँ जोसिलो हुनुपर्छ। सानो तिनो कुराले तपाईँहरू म अल्झिनु होइन। अझ बिहान 5:30 बजे म बिम्जेँ, 5 बजे बिम्जेको, अनि 5:30 बजे ठ्याक्क म यो खण्ड पढ्यो कि मैले कसरी तपाईँ प्रभुलाई दिन सक्छु मेरो जीवन। पहिलो तपाईँ मैले पहिलो दोस्रो कोरिन्थी 8-9 अध्याय पढ्नुहोस्। त्यहाँ मेकेडोनिया विश्वासीहरूले पहिला आफ्नो जीवन परमेश्वरमा समर्पण गरेको कुरा छ। तपाईँलाई परमेश्वरले तपाईँको हातको सिप होइन, तपाईँले कमाएको पैसा होइन, तपाईँ आफै दिनुपर्छ पहिला, म आफै दिनुपर्छ पहिला। प्रभुमा तपाईँ र म आफ्नै समर्पण गर्नु पर्यो। तर तपाईँ दाउदको समयमा मानिसहरूले टनको टन सुन ल्याउनु सजिलो थिएन नि त, सजिलो थिएन। तर उनीहरूले आफ्नो जीवन नै सुम्पिदिएको छ। त्यहाँ अधिकृतहरूले पनि, सेनापतिहरूले पनि राजाको हुकुमलाई पालना गरेको देख्छौँ। त्यसो राजा आशाले पनि हेर्नुहोस् त, परमेश्वरको विरुद्धमा उठ्नेहरूको लागि उसको बज्यैले पनि आसेरी देवीको पूजा गर्दो रहेछ। उसले भत्काइदिए, बज्यैलाई पनि उसले प्रभुमा डोर्याउने काम गर्यो। 35 वर्षसम्म राजा आशाको पालामा युद्ध भएन, युद्ध भएन। किनभने परमेश्वरलाई मन पर्ने जीवन। आज परमेश्वर बास गर्ने मन्दिर कस्तो छ? तपाईँ र मेरो, म कस्तो छु, हजुरहरू कस्तो हुनुहुन्छ? त्यही भएर 17 पदलाई जाँच्नु एकचोटि। हे मेरा परमेश्वर, म जान्दछु कि तपाईँ हृदयको जाँच गर्नुहुन्छ, मनको सोझोपनदेखि तपाईँ खुसी हुनुहुन्छ। अघि सञ्चालन गर्ने भाइले 116 को 6 पदलाई साँच्चै मेरो आँखा त्यहीँ पुग्यो, सरल हृदय भएका मान्छेहरूलाई परमप्रभुले रक्षा गर्नुहुन्छ। हृदयमा गाँठो पारेर हिँड्दाखेरि हृदयमा धेरै गाँठोहरू हुन्छ तपाईँहरू मेरो, यताको गाँठो उताको गाँठो है। धेरैचोटि तपाईँहरूले यो भन्न सक्नुहुन्छ, खोइ त नि प्रभु मलाई न अभाव, मलाई नि खाँचो, मैले नै भन्छु भन्ने गर्छु है। मैले चर्चमा गएर यो दियो त्यो दियो है, तपाईँ र मेरो मन टुट्न सक्छ। जिन्दगीले कुनै न कुनै दिन तपाईँ र मलाई धोका दिनेछ प्रियहरू। क्रिस्चियन भयो भन्दैमा, चर्च आयो भन्दैमा, प्रभुलाई विश्वास गर्यो भन्दैमा तपाईँ र म त है, तपाईँलाई हेर्नुहोस्, त्यो फलाम छ नि, फलामलाई नास्ता गर्न सक्दैन, आफै नास्ता हुँदै जान्छ। कसरी? खिया लाग्छ नि त। तपाईँले आफूलाई तिखार्नु भएन भने, म आफूलाई तिखार्दैन भने, वचनलाई पालना गरेन भनेदेखि त हामी त्यसरी हुँदै जाँदो रहेछ कि। धेरैचोटि म अनुरोध गर्न चाहन्छु, मान्छेमाथि भरोसा नराख्नुहोस्। मान्छेले हेर्ने बानीले गर्दा हामी बिग्रेको। ऊ पनि मान्छे विश्वासी हो भन्छ क्या हामीहरू, म चाहिँ कस्तो छु भन्दैनौँ क्या। त्यसले गर्दा आफैलाई जाँचौँ आजको दिन, साँच्ची नै यो वर्षको क्रिसमस साँच्ची नै वास्तविक क्रिसमस, येशू ख्रिस्ट 2000 वर्ष अगाडि आउनु भएको हो। उहाँ अहिले गएको डुटमा त हुनुहुन्न, उहाँ चाहिँ तपाईँ र मसँगै हुनुहुन्छ, आत्मिक रूपमा, आत्मामा उहाँ हुनुहुन्छ। हाम्रो दृश्य आँखाले, भौतिक आँखाले नदेखे तापनि उहाँ हामीहरूको बिचमा हुनुहुन्छ। अहिले उहाँले हामीलाई हेरिरहनु भएको छ, उहाँले हामीलाई देख्नुहुन्छ। त्यो वचनले भन्छ परमेश्वर सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान। सोझोपनदेखि परमेश्वर खुसी हुनुहुँदो रहेछ क्या। धेरैचोटि तपाईँ र म सोझोपन हुन सक्दैनौँ। तपाईँ र मेरो छिमेकीको कारणले, साथीभाइको कारणले उसको मन राख्नु पर्यो, नभए उनीहरू चित्त दुख्छन्। हाम्रो प्रवृत्ति, हाम्रो संस्कार त्यस्तो भएको कारणले हो क्या। हामी प्याट्ट बोल्न नसकिने, म वचनले यसरी भनेछ, म यसो सम्झौता गर्न सक्दिनँ है भन्न नसकिने। अघि नै अगुवा जोनले भन्दै हुनुहुन्थ्यो नि त है, प्रभु येशूले भन्नुभयो यूहन्ना 15:18 पढ्दै जानुहोस्, तिमीहरू यो संसारको हुँदो हुँदा संसारले तिमीहरूलाई आपन्त ठानी माया गर्थ्यो, तिमीहरू संसारको होइनौ। मलाई त बाँकी राख्दैन भनेदेखि तिमीहरूलाई बाँकी राख्छ? प्रभु येशूले के गर्नुभयो त नि? ल भन्नुहोस् त, के गर्नुभयो उहाँले? उहाँले कसैले धोका दिनु भएन। उहाँ त तपाईँ र मेरो निम्ति क्रुसमा बलिदान हुनुभएको, तपाईँ र मेरो पाप क्षमा गर्न आउनु भएको, सारा मानिसको लागि उहाँ क्रुसमा झुन्डिनु भएको हो नि त नि। र पनि उहाँलाई मानिसहरूले गाली गरे, बेइज्जत गरे।
त त्यसमा चाहिँ मलाई कहिले दुःख मन हुँदैन। अख्रिस्टियनले मलाई हेला गर्यो भने, अख्रिस्टियनले मलाई हेप्यो भने, अख्रिस्टियनले मेरो चाहिँ निन्दा गर्यो भने म कहिले पनि निराशा हुँदैन, धन्यवाद प्रभु भनिदिन्छु। तर क्रिस्चियनले क्रिस्चियनभित्र चाहिँ बडो समस्या छ, त्यो चाहिँ मेरो लागि चाहिँ। त्यसले गर्दाखेरि तपाईँ र मैले आजको दिन हृदयलाई जाँचौँ है, साँचो हृदयले मैले राजी खुसीसित यो सबै दान तपाईँकोमा टक्राएको छु। यहाँ उपस्थित भएका तपाईँको प्रजाले राजी खुसीसित टक्राएको देख्दा म आफैलाई आनन्द लागेको छ। परमेश्वरले दाउदको जीवनमा काम गर्नुभयो र मानिसहरूको जीवनमा काम गर्नुभयो। अनि त्यसपछि मानिसहरूले परमेश्वरप्रति आफ्नो जीवन भक्तिमय जीवन टक्राएको देख्दाखेरि दाउद पनि एकदम मग्न भएको प्रभुमा है। अनि तपाईँ विश्वासी दाजुभाइ दिदीबहिनीहरू, मेरा छोराछोरीहरू, तपाईँहरू बाटो बिराएको देख्यो भने मलाई चित्त दुख्छ। दाउदले पनि त्यस्तै हुन्छ नि त। तपाईँहरूले सङ्घर्ष गर्दा गर्दा प्रभुमा अगाडि बढ्यो भने तपाईँ र मेरो जीवनमा आशिष छ। त्यो प्रतिज्ञा प्रभुकोले तपाईँ र मेरो लागि पनि हो। दाउद राजालाई मात्र होइन, सोलोमन राजाको निम्ति मात्र होइन, तपाईँ र मेरो निम्ति पनि हो त्यो प्रतिज्ञा। अनि परमेश्वरको वचन आजको दिन हामीले किन यो कुरा जोड दिएको त भन्दाखेरि परमेश्वरलाई पहिला धन्यवाद दिनुपर्छ। परमेश्वर त्यसपछि तपाईँ र मैले के गर्नु पर्यो? पश्चाताप गर्नु पर्यो। त्यसपछि तपाईँ र मैले अनि स्तुति प्रशंसा गर्नुपर्छ प्रभुसँग। त्यसपछि बल्ल तपाईँ र मैले आफ्नो जीवन चढाउने हो। पहिला आफ्नो जीवन नै दिइसकेपछि यो परमेश्वरको हो। दाउदले के भनेछ भनेदेखि बडो गजब कुरो 15 पदमा, हामी त तपाईँको दृष्टिमा विदेशी र प्रवासी हौ, जस्तो हाम्रो पुर्खाहरू थिए। हाम्रो दिन त यस पृथ्वीमा छाया जस्तो मात्र छन्, हाम्रो निम्ति आशै छैन। प्रियहरू, तपाईँहरू मैले जतिसुकै जो गरेर राखे तापनि, खाइ नखाइ जम्मा गरे तापनि, है, अब एक प्रकारले खाली खुट्टा हिँडे तापनि, जाडो मौसममा तपाईँहरूले चाहिँ जगेर नओढे तापनि, जम्मा गरेर राखे तापनि त्यो एक दिन छोडेर जानै पर्छ, त्यो जानै पर्छ। बेला बेलामा मेरो बुवा आमाले कमाएको सम्पत्तिको निम्ति मान्छेहरूले फोन गर्छ। लगभग हिसाब गरेको 80 लाखको सम्पत्ति रहेछ मेरो बुवा आमाको। आज हामीले बिक्री गर्न पाएको भए 80 लाखको सम्पत्ति रहेछ। अनि उनीहरू त्यो सम्पत्तिमा चाहिँ एकअर्काबाट पैसाहरू, ओ तपाईँको जग्गा मैले फलानाबाट लिएको छु, अन्त तपाईँको कुरो त्यो, अब मेरो नाउँमा छ पुर्छ। हेर्नुहोस् है, मैले भन्न चाहेको के हो भनेदेखि आजको दिनसम्म मेरो बाबा 6 हातको माटो पाउनुभयो उहाँले च्याङ्लिङमा, मेरो आमाले यहाँ रिठेपानी 6 हात पाउनुभयो, त्यति हो। तर याद गर्नुहोस्, र संसारमा रहँदाखेरि कसरी जियो त्यो चाहिँ महत्त्वपूर्ण छ। प्रभुसँगको यात्रा कस्तो छ, दिन प्रतिदिन आफैलाई आफैलाई जाँचौँ। आज प्रभु भोजको सेवा पनि छ। यो वर्षको क्रिसमसमा साँच्ची नै तपाईँहरूले मैले चाहिँ यीशुलाई आफ्नो हृदयमा पाउन सकौँ, उहाँलाई सधैँ हृदयमा बोकेर हिँड्न सकौँ कि प्रभु धन्यवाद, तपाईँलाई मैले मेरो हृदयमा भेट्टाउन सकेँ, कुनै कुराले पनि मलाई अलग गर्न सकेन, प्रभु धन्यवाद। जसरी यहाँ दाउदले भने जस्तै दाउद राजाले मानिसहरूको जीवन समर्पण गरेको देख्दा प्रभुलाई धन्यवाद, म आनन्दित भएँ प्रभु, यो मन्दिर पुरा मैले पुरा गर्न नसके तापनि, पुरा गर्न नपाए तापनि मैले मेरो छोराको निम्ति मैले प्रार्थना गरिसक्यौँ, मेरो छोराले यो मन्दिर पुरा गर्नुहुनेछ, तपाईँको उपस्थिति त्यहाँ रहनुहुनेछ। पुरानो करारमा त्यो मन्दिरभित्र सन्दुक हुन्थ्यो, हामी सबैलाई थाहा छ। तर आजको सन्दुक चाहिँ तपाईँ मेरो हृदय हो। आजको सन्दुक तपाईँ र मेरो हृदय हो। येशूको रगतले धोएका, पखालेका, चोखिएका, पवित्र पारेका, पवित्र आत्माको छाप लगाएका सन्तुक तपाईँ र मेरो हृदय कस्तो छ? हरेक सेकेन्ड सेकेन्डमा म आफैलाई आफैलाई जाँच्ने गर्छु, अरूलाई होइन कि आफैलाई जाँचौँ, आफैलाई हेरौँ। हामी अर्को गल्ती छिट्टै देख्छौँ, आफ्नो गल्ती कहिले पनि देख्दैनौँ। समस्या यहाँनिर मात्र हो। त्यही भएर प्रभु येशूले भन्नुभयो, ए सदुकी र फरिसीहरू हो, तिमीले आफ्नो भएको आँखामा भएको जिउमा भएको जुम्रा देखिने, तिम्रो हात शरीरमा हड्डी उब्रेको थाहा छैन? तिम्रो शरीरमा हड्डी नै चलिरहेका छन्, के वास्ता गर्ने तिमीले? अर्को शरीरमा भएको जुम्रा देखिने, तिम्रो शरीरमा चाहिँ तिमीले चाहिँ हड्डी बोकेर हिँडिरहेछन्, गाइडै बोकेर हिँडिरहेछन्, त्यो तिमीलाई थाहा छैन? अनि हामीहरूको स्वभाव त्यस्तै छ। तपाईँ मात्र होइन, म पनि हो बेला बेलामा। अनि आज दाउदले त्यही भनेछन्, प्रभु हाम्रो हृदय जाँच्नुहोस्। मन्दिर दिने, मन्दिर बनाउनलाई सम्पत्ति सुन चाँदी सबै ल्यायो, ठिक छ प्रभु, तर यिनीहरूको हृदय पनि जाँच्नुहोस् तपाईँले। अनि तिनीहरू हृदय पनि ठिक भएको परमेश्वरले देखाएपछि दाउदले प्रभु म आनन्दित भएँ, यिनीहरू हृदय पनि ठिक रहेछ, हृदय ठिक भएर उनीहरूले दिनुभएको रहेछ। यी सबै कुराको लागि आज तपाईँहरू म कस्तो छु, म कस्तो छु? आउनुहोस् प्रार्थना गरौँ एकैछिन। बास बस्नुहुन्न, तपाईँ आफैले बनाउने मन्दिरमा आउनुहुन्छ। प्रेरितको पत्रमा लेखेको छ,